नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा मलेसियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, मलेसियामा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, यो डिमान्डको इन्टरभ्यू कहिले हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, डिमान्डको लट नम्बर कति हो, मलेसियाको कुन कम्पनीबाट डिमान्ड आएछ, सम्पूर्ण डिटेल चाहिँ भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझ यस्तै Dubai, Saudi, Malaysia, Qatar, Oman, Bahrain, Cyprus, Romania, Malta जति देशहरूको डिमान्ड नेपालमा आउँछ सबैको भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु। साथीहरू, जुन मलेसियाको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखिएछ मलेसियामा रोजगार र साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ one secretary service SDN BSD, यो कम्पनीको नाम छ र यो डिमान्डलाई नेपाल गभर्नमेन्टले दुईचोटि अप्रुभल गरिदिएछ। जुन पहिलाको अप्रुभल मिति छ त्यो देखाइरहेछ 2080 साल 9 महिना 12 गतेमा एकचोटि डिमान्डलाई अप्रुभल गरेको थियो। अब जुन नयाँ अप्रुभल छ त्यो देखाइरहेछ पुनः विज्ञापन स्वीकृति मिति 2081 साल 11 महिना 21 गते, फागुनको 21 गतेमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले फेरि अप्रुभल दिएछ। यसको जुन लट नम्बर छ डिमान्डको त्यो रहेछ 297302, 297302, यो चाहिँ डिमान्डको लट नम्बर छ। र कामदारको पदमा लेखिएछ 1 नम्बरमा सेक्रेटरी गार्डको लागि 19 जना पुरुषको माग छ। सेलरी चाहिँ 1500 RM हुन्छ, नेपाली करेन्सीमा 46,555 रुपियाँ। यो चाहिँ बेसिक सेलरी छ। ओभर टाइम कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना चाहिँ आफ्नै पैसाबाट खानुपर्छ। रुम चाहिँ बस्ने चाहिँ कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरु सेक्रेटरी गार्डमा मलेसिया जान चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता यहाँ लेखेछ पेपरमा। अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा मिति 2081 साल चैतको 8-9 गते 21 र 22 मार्च 2025 मा यो डिमान्डको इन्टरभ्यू छ। त्यस्तै तल लेखेछ भरतपुर नारायणघाट चितवनमा जेसीआई बिल्डिङमा मिति 2081 साल चैतको 10 गते 23 मार्च 2025 मा यो डिमान्डको इन्टरभ्यू छ। दुईवटा ठाउँमा यो डिमान्डको इन्टरभ्यू छ, एउटा चाहिँ चितवन नारायणघाटमा, अर्को चाहिँ काठमाडौँमा। जुन मेन पावरमा डिमान्ड आएछ र जुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ काठमाडौँमा, त्यसको डिटेल चाहिँ सबै तल लेखेछ। मेन पावरको नाम छ growth process international employment private limited. यहाँ चाहिँ यसको जुन एड्रेस छ त्यो देखाइरहेछ बासुधारा 03 काठमाडौँ नेपाल र फोन नम्बर जुन छ अफिसको त्यो रहेछ +977 0143 833 4383347। तल चाहिँ यसको इमेल आइडी देखाइरहेछ growth/processing@yahoo.com र यसको अझै एउटा नम्बर छ growth process international MP लेखेछ, internationalmp@gmail.com। र यो मेन पावरलाई नेपाल गभर्नमेन्टले लाइसेन्स दिएछ त्यो पनि यहाँ सो भइरहेछ। गभर्नमेन्ट लाइसेन्स नम्बर रहेछ 518/061/062। यो चाहिँ मलेसियाको डिमान्ड थियो। साथीहरू, आजको यो भिडियोमा मलेसियाको सेक्रेटरी गार्डको डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईहरुलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.